सुधार नेपाल धरानको आयोजनामा आयोजित निःशुल्क आँखा शिविर आज सञ्चालन भइरहेको छ। सुधार नेपालका सञ्चालक तथा अध्यक्ष निनाचन्द्र राईको विशेष नेतृत्वमा आज हुन गइरहेको छ। हामी निनाचन्द्र राईसँग केही आजको विषयवस्तु कार्यक्रमको बारेमा हामी सोधपुछ जानकारी लिने प्रयास गर्दैछौँ। निना चन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आजको यो कार्यक्रमको बारेमा भनिदिनुहोस् न सर्वप्रथम।
आज चाहिँ हामी धरान 15 श्यामचोक स्थित श्यामचोक सेवा समाजको भवनमा निःशुल्क आँखा शिविर सञ्चालन गरिरहेका छौँ। र यो कार्यक्रम चाहिँ विशेष गरी धरान 15 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो आँखाका बिरामी हुनुहुन्छन् उहाँहरूको लागि चाहिँ हामीले टार्गेट गरेर यो धरान 15मा आयोजना गरेका छौँ।
अलिकति लाउडली।
हजुर हजुर।
यो आँखा शिविर जाँच गरिरहँदाखेरि जस्तो कुन कुन कतिसम्मको उपचार चाहिँ यहाँ सम्भव छ निःशुल्क?
अहिले यस्तो छ सर हजुर, अब अहिले आँखा चेक जाँच गर्नका लागि निःशुल्क हुने भयो, अनि चस्माहरूको पावरहरू के कसो लाग्ने भयो त्यो चेक जाँचहरू हुने नै भयो। त्यसपछि आइड्रपहरू चाहिँ हामीले निःशुल्क उपलब्ध गराउँदैछौँ। अनि त्यसपछि चाहिँ मोतियाबिन्दु भएका आँखाका बिरामीहरूलाई चाहिँ निःशुल्क रूपमा विराटनगर आँखा अस्पतालमा लगेर उपचार गर्ने, शल्यक्रिया गर्ने चाहिँ हाम्रो योजना छ। त्यो चाहिँ निःशुल्क हुन्छ। हजुर।
आजको मेन स्पोन्सर अर्थ पनि कुरा हो, मोटामोटी कति खर्च गरेर चाहिँ तपाईँहरूले आज यो कार्यक्रम आयोजना गर्नुभयो?
अहिले नै चाहिँ हामीलाई खर्चको हिसाब चाहिँ आइसकेको छैन, भोलि बिहानसम्म आइसक्छ। के अरे 1 लाखभन्दा कम्ती नै हुन्छ बजेट। हजुर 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 हजुर
मोटामोटी लगभग एक लाख जति खर्च गरेर तपाईँहरूले आज यो गरिरहनु भएको छ। यो तपाईँहरूको नितान्त समाजसेवा हो।
हजुर हजुर।
यो संस्था कसरी चलाइरहनु भएको छ?
हामीले यो संस्था चाहिँ आफूले विगतमा चाहिँ हामीले आफूले समाजलाई डोनेट गरिराखेको, तर समाजलाई डोनेट गर्दाखेरि भन्दा पनि आफैले संस्था खोलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हाम्रो संस्थामा आबद्धहरूले चाहिँ प्राय समाजलाई डोनेट गरे पनि कम्ती केही चाहिँ सुधार नेपाललाई हामीले आफैले आन्तरिक डोनेट गरेर आफै आफैले मिलेर चाहिँ पैसाको जो गरेर खर्च गरी र हामीले समाजमा डोनेट गरेका केही रकमहरू डोनेट गरिराखेका छौँ भने ती रकमहरू चाहिँ थोरै थोरै कटौती गरेर अहिले सुधार नेपालबाट चाहिँ हामीले फन्ड निर्माण गर्दै कामहरू गरिरहेका छौँ।
भनेपछि टोटली तपाईँहरू जति पनि यो संस्थामा सुधार नेपालमा रहनुहुने पदाधिकारी लगायत सदस्यहरूबाटै जुटाउनुहुन्छ या अन्य बाहिरबाट पनि पब्लिकहरूबाट पनि केही
हजुर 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 हजुर। हाम्रो पदाधिकारीबाटै जुटाउँछौँ। हजुर।
सधैँ सम्भव हुन्छ त्यसरी?
के अरे हामीले सकेको चाहिँ सेवा गर्ने हो, हामीले जति जुटाउन सक्छौँ त्यति गर्ने हो। हजुर त्यसो हो।
देश बाहिर पब्लिकबाट पनि त यो कार्यक्रमको बारेमा चाहिँ अनुरोध गर्न सकियो होला नि त,
तर अहिलेसम्म चाहिँ अब हामीले खासै अब अनुरोध गरेका छैनौँ र हामीले आन्तरिक रूपमा हामीले बजेट निर्माण गरेर नै गर्ने गरेका छौँ र हाम्रो यो चाहिँ फर्मेट, एउटा फर्मेट हो।
गर्नु भएको छैन।
हजुर। हामी आन्तरिक रूपमा जस्तै हामीले जे जति डोनेट गर्न सक्ने चाहिँ डोनेट गर्छौँ यो प्रोग्रामको लागि, आफू आफैमा मिलेर चाहिँ गर्ने गरेका छौँ।
आज कतिजनाको सहभागिता रहेको छ तपाईँको यो शिविरमा?
आज 200 प्लसको चाहिँ हुन्छ, तर बेलुका 3 बजे 4 बजीसम्म हुँदाखेरि के कतिजनासम्म हुन्छ हेर्नु छ, तर अहिले नै चाहिँ उल्लेख्यको उपस्थित भइसकेको छ।
लगभग कति छ आज? 200-300 जना, 200 प्लस चाहिँ सहभागी भइसक्नु भएको छ।
अहिले 200 जना प्लस होला। हजुर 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 हजुर
बढीभन्दा बढी चाहिँ वृद्ध वृद्धहरू बढी देखिन्छ होइन त?
हजुर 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 हजुर।
वृद्ध वृद्ध। यो कार्यक्रम तपाईँहरूले विगतमा कति वर्ष अगाडिदेखि गर्दै आइरहनु भएको छ?
हामी के अरे संस्थामा त हामीले धेरै लामो समय चाहिँ गरिरहेछौँ, तर सुधार नेपालमाबाट चाहिँ हामीले 2 वर्ष भयो काम गरिरहेको। शिविरका कामहरू गर्छौँ अनि अन्य अहिले यो वर्षमा कम्तीमा एकपटक गर्ने गरेका छौँ, 2 पटक।
वर्षमा कति पटक गर्नुहुन्छ यो?
तर अबदेखि चाहिँ हामीले के योजना गरेका छौँ भने हरेक वडामा चाहिँ एउटा शिविर हुने गरी लगभग अब हरेक 15 दिनमा 20 दिनमा चाहिँ प्रोग्रामहरू गर्ने, प्रत्येक वडामा प्रोग्रामहरू यो आँखा शिविर गर्ने र अब सायदै 17 नम्बरमा अब गर्छौँ होला, 22-23 गते कहिलेतिर त्यो टेन्टेटिभ एउटा टाइम त्यो डेटमा चाहिँ हामी गर्छौँ होला।
प्रत्येक वडामा?
त्यति बेला चाहिँ सायद हामीले आँखा शिविर सँगसँगै या अघि पछि स्वास्थ्य शिविर पनि गर्छौँ। यसरी स्वास्थ्य शिविर, आँखा शिविर, अन्य कामहरू प्रोग्रामहरू गर्दै जान्छौँ।
प्रत्येक वडामा त्यो पनि 15-15 दिनमा गर्न त यो आर्थिक रूपले हरेक रूपले निकै अलिक बोझिलो हुन्छ।
तपाईँहरूले कसरी यो कार्यक्रम धान्न सक्नुहुन्छ त?
यो अहिलेको लागि चाहिँ हामीले त्यो धान्ने गरी योजना बनाइराखेका छौँ।
बनाइसक्नु भएको छ।
हाम्रो आन्तरिक तयारी त्यस्तो छ। त्यसपछिका कुराहरू यो प्रोग्राम सँगसँगै अरू प्रोग्रामहरू पनि हामीले सुधार नेपालबाट निरन्तर प्रोग्रामहरू गरिरहेछौँ। तर यो आँखा शिविर अहिले जो फिल्डमा आएका छौँ, नभए सुधार नेपालको एउटा के अरे हलमा सुधार नेपालको कार्यालयमा गर्ने गरेका थियौँ हरेक प्रोग्रामहरू। कोही कोही बाहिर गरे पनि आज चाहिँ आँखा शिविर चाहिँ सुधार नेपाल बाहिर वडा वडामा गर्ने भनेर 15बाट सुरु गरेका छौँ। अनि त्यसपछि हरेक वडामा गर्ने गरी 15-20 दिनमा, 15-16 दिनमा चाहिँ एउटा प्रोग्राम गर्ने गरी गर्ने गरेका छौँ।
तपाईँ एउटा व्यवसायी पनि हो र तपाईँ एउटा समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर,
तपाईँ भन्नुहोस्, आज समाजसेवा गर्दा तपाईँलाई आनन्द मिलिरहेको छ या व्यवसाय गर्दा चाहिँ बढी आनन्द मिल्छ?
त्यो यो दुईटा छुट्टै पाटो हो होइन।
बाटो छुट्टै हो,
त्यसो भएको हुनाले व्यवसायमा चाहिँ आफ्नो टार्गेट मिट गर्दाखेरि चाहिँ खुसी हुने हो। र यो सुधार नेपाल चाहिँ संस्था हो। संस्था समाजसेवा गर्दाखेरि चाहिँ व्यक्तिलाई सेवा प्रदान गर्न पाउँदा चाहिँ खुसी मिल्छ। त्यसो भएको हुनाले सेवा गर्दाखेरि जति सन्तुष्ट मिल्छ त्यति चाहिँ अन्य क्षेत्रमा चाहिँ नमिल्ला भन्ने चाहिँ लाग्छ।
अन्य काममा अथवा फाइदा होइन मा त्यति मिल्दैन।
तर पनि त्यो आफ्नो पाटो भएको हुनाले कम्पेरिजन गर्न अलिकति गाह्रो होला। हजुर हजुर।
ओके ओके, अब अलिकति प्रसङ्ग हामी अलिकति बदलौँ।
नमस्ते आमा।
हजुर
नमस्ते। अहिले आँखा चेक गर्नको लागि आउनुभएको हो?
हजुर,
ए, के समस्या छ हजुरकोमा?
मेरो यो एकदम चिलाउँछ, यो पोहोर गरेको अपरेसन साह्रो साह्रो हुँदैछ।
हजुर।
यता चाहिँ गरेको छैन, यतापट्टि चाहिँ।
ए ए, आज चेक गर्नको लागि आउनु भएको छ होइन त?
अनि दबाई, त्यही दबाई अस्ति चाहिँ गरेकै दबाई लाउँछ, अलिक असर हुन्छ, चिलाएको चिलाएकै गलेर त्यति आउँछ।
ए ए
यताको चाहिँ गरेको छैन।
ए, आज सुधार नेपालले निःशुल्क आँखा शिविर राखेको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, खुसी खुसी नानी खुसी।
कतिको खुसी हुनुहुन्छ आज? एकदम खुसी है? निःशुल्क रूपमा डाक्टरकोमा गयो भने कति धेरै खर्च हुन्थ्यो, आज निःशुल्क रूपमा सुधार नेपालले गर्दैछ होइन त?
हजुर, यो एउटा अपरेसन गरेको नै 22,000 लाग्यो।
22,000 लाग्यो।
हजुर, गरेको।
हजुर। ए
अनि निको पनि हुँदैन फेरि, बल्झेको बल्झेकै दबाई लगाएको लगाएकै हुँदै हुँदैन।
ए ए ल,
अनि
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम जय कुमारी रैली।
जयकुमार। ए ल, हस्, धन्यवाद। ल, अहिले यहाँ सुधार नेपालको निःशुल्क आँखा शिविर चाहिँ यहाँनिर चलिरहेको छ। डाक्टरहरूले यसरी परीक्षण गर्नुहुन्छ। ए
तपाईँको
नमस्कार हजुर।
नमस्कार,
हजुरको शुभ नाम?
देवी माया भुजेल।
देवी माया भुजेल। हजुरले आँखा चेकको लागि आउनुभएको?
मोतीबिन्दु।
ए, के समस्या थियो कि यहाँको?
मेरो आँखा दुख्छ, आँखा देख्दिनँ, जाली लागेछ, त्यही भएर आँखा अपरेसन गर्छन् अरे निःशुल्क भनेर।
हजुर। ए, चेक गर्नको लागि आउनुभएको छ। आज सुधार नेपालले यो कार्यक्रम आयोजना गरेको छ निःशुल्क रूपमा, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
निःशुल्क रूपमा उपचार पाउँदै हुनुहुन्छ होइन चेक जाँचको लागि? ए, पालो आएको छैन, पालो कोरेर बस्नु भएको?
पालो कुरेर बसेको छु।
ए, सुधार नेपालले के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद चाहन्छ है। हस्, ल धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सबै निःशुल्क
नमस्कार। हजुर, आँखा चेकको लागि आउनुभएको हो? कसको निम्ति? सानो नानी पनि छ।
भइसकेको छ र
के समस्या थियो कि यहाँको?
लगातार जारी रहनेछ र यदि 3 बजेभित्रमा हाम्रो यहाँ उपस्थित बिरामीहरू महानुभावहरूको उपचार सेवा चेकअप जाँच सकिएन भने हामी त्योभन्दा अझ अगाडिसम्म पनि गर्नेछौँ।
हजुर, आँखा दुख्छ। सुधार नेपालले आज निःशुल्क रूपमा यो आयोजना गरेको छ, कतिको खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। सुधार नेपालले के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धेरै धेरै धन्यवाद है। हस्, धन्यवाद।
सेवाको कामहरू गरिरहने सामाजिक संस्था सुधार नेपालद्वारा।
उहाँहरू चाहिँ लाइनमा हुनुहुन्छ। ल, यसरी टन्टलापुर घाम लागिरहेको छ। नमस्कार हजुर।
नमस्कार।
हजुर, आँखाको चेकको लागि आउनुभएको हो?
हजुर हजुर
ए, पालो कुरेर बस्नुभएको हो?
हजुर हजुर।
यहाँको उमेर कति भयो?
मेरो नागरिकताको उमेर चाहिँ 71 लाग्यो। मेरो उमेर चाहिँ 73 भयो।
73 है।
नागरिकता थोरैमा छ।
आँखामा के समस्या थियो कि यहाँको?
यो मेरो चाहिँ क्यामले मोतीबिन्दु सुरु गरेको छ भनेको छ। एउटा डक्टर दोस्रो चोटि त्यो नम्बर उहरू देखाउने गर्ने गरेर अर्को फेरि चेक गराउँदैछ नि त्यो ऐना गरेर उसले चाहिँ तपाईँको एउटा आँखा चाहिँ अपरेसन गर्नुपर्छ भनेको थियो।
हो, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
अनि मुख्य ठाउँमा गएपछि फेरि 6 महिनामा आउनु भन्नुभयो।
ए,
अनि 6 महिना पुगेको छैन, म जानु पाएको
पुगेको छैन। ए, आज चेकको लागि आउनुभयो है।
हजुर, चेक गर्नु।
अब यो सुधार नेपालले निःशुल्क रूपमा आयोजना गरेको छ, सुधार नेपाललाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। खुसी हुनुहुन्छ होइन त?
खुसी नै हो।
ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम छत्रबहादुर श्रेष्ठ, धरन 15।
गरम पर्नु। हस्, धन्यवाद।
गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रो जिल्ला नेपाल आयोजक।
फोन नम्बर यो नामहरू यहाँ टिपेर यो पुर्जीमा नाम लेखेपछि अघि 66 जना गइसक्यो, अब फेरि अर्को
यो बस्दै गर्नुहोस् कि यो सबै यता तपाईँ यता यो यताबाट कपी गरेर त्यहाँदेखि तपाईँलाई बनाउँछु।
लिएर जानु। यहाँ नाम, तपाईँको ठेगाना, यहाँ कति नम्बर हो, सबै कुरा लेखेको हुन्छ। अनि यो लिएर त्यहाँबाट
टाइम लाग्छ,
यहाँ चाहिँ
लाग्छ 1-1.5 घन्टा आउनुपर्ने त छ।
27मा थियो, खै नाम आयो नि त, उता 35 पुगिसक्यो। गढ नभएको 27 तपाईँले लेख्नु।
सुधार नेपालको निःशुल्क आँखा शिविर चलिरहेको छ धरान 15मा। यहाँ धेरै जसो सहभागीहरू हामी यहाँ देख्न सक्छौँ। धेरै नै हल भित्र टन्नै छ मान्छेहरूको, सहभागीहरूको।
गणतन्त्र बस्ती भन्छ खोलाको
सर नमस्कार।
नमस्कार।
अहिले यहाँ चाहिँ यो के रजिस्टर हो नामावली?
हजुर, यो रहेछ नाम टिपेर यो चाहिँ यहाँबाट नाम हामी यो अघि बिहानदेखि नै नाम टिपेको 8 बजीदेखि।
हजुर हजुर हजुर
अनि त्यसपछि यो नामहरू सबै हामी यहाँ सिरियल बाई यसमा राख्छौँ यो डाक्टरको पुर्जीमा होइन।
हजुर
यो दिँदै हामीले कन्टिन्यू सिरियल बाई पठाउँदैछौँ।
पठाउँदै हुनुहुन्छ है।
अहिले जम्मा कति 66, जम्मा 66जना चाहिँ गइसक्यो।
अहिलेसम्म हजुर 66 जना गएछन्। आज 3 बजेसम्म भनेको छ
हजुर, 3 बजीसम्म भन्यो भने हामी यो जति बिरामीहरू आउनु भएको छ नि होइन, उहाँहरूलाई नहेराइकन चाहिँ जाँदैन। 5 बजे पनि हामीहरूले उहाँहरू सबैलाई हेरिसकेपछि मात्रै
जाँदैन। आज जतिजना यो सहभागी हुन्छ उहाँहरूले पाउनुहुन्छ यो सेवाको लागि।
उहाँहरूले पाउनुहुन्छ। अब यहाँबाट कतिजना चाहिँ मोतीबिन्दुको बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले भेला पारेर चाहिँ तपाईँको यो सबै सकेपछि हामी गाडी बोलाएर आफ्नै गाडीमा यहाँबाट उहाँसँग ल्याउने लाने कार्यक्रमहरू छ होइन, त्यसरी गर्छौँ। उहाँ बस्दा एक दिन खानेको खर्च चाहिँ आफूले बिहोर्नु पऱ्यो, अनि गाडी खर्च लाग्ने आउने जाने सबै भाडाहरू चाहिँ हाम्रो संस्थाले नै गर्छ।
ए,
सुधार नेपाल विराट आँखा अस्पताल, हजुर, विराट आँखा अस्पतालमा निःशुल्क उपचार भोलिदेखि बिहान।
भनेपछि विराट आँखा अस्पताल त्यहाँ। हजुर, आज चाहिँ निःशुल्क यो आँखाको परीक्षण मात्र हुने हो,
परीक्षण पनि निःशुल्क हो, अनि तपाईँको यो मोतीबिन्दु देखा पर्नेहरूको अपरेसन पनि निःशुल्क हो, सबै निःशुल्क हो।
अपरेसन पनि फ्रीमा छ।
यो चाहिँ हाम्रो सुधार नेपालले सबै कुराहरूको व्यवस्था चाहिँ सुधार नेपालले।
ए, सुधार नेपाल। हजुर हजुर। अहिले चाहिँ यहाँको नामावली मात्र दर्ता भइरहेछ।
अहिले चाहिँ नामावली टिप्नेमा यहाँ चाहिँ हाम्रो तपाईँको 166 जना हो।
हजुर हजुर।
यहाँ अर्को हाम्रो काकाले पनि नाम टिप्दै हुनुहुन्छ।
सङ्ख्यात्मक रूपले हेर्दाखेरि त धेरै भिडभाड छ, आज धेरै नै सहभागीहरू हुनुहुन्छ।
धेरै नै हजुर हजुर धेरै नै।
यहाँले कसरी आकलन गर्नुभएको थियो आज यतिजना हुन्छ कि भनेर?
हामीहरूले त्यस निकै नै आँखाको समस्या भएको मान्छेहरू हामीहरूले हेर्दाखेरि पनि पहिलादेखि थाहा पाइरहेको थियौँ। अनि अब सबै वडाको एकै ठाउँ गर्दा चाहिँ अलिक धेरै नै हुन्छ भनेर हामीले 15को लागि मात्रै गरेको, तर पनि निकै नै हुनुहुन्छ होइन आउनेहरू।
ए
अनि उहाँहरूलाई सबैलाई हामीले चाहिँ यो सेवा दिएर नै मात्रै नै गर्छौँ। अब बिचमै हामी उठाएर जाने त्यस्तो चाहिँ होइन, जतिजना आउनु भएको छ आउने जति सबैलाई सेवा दिएर सहभागी बनाएर उहाँहरूलाई चेक जाँच गराएर र त्यो 6 नै 7 बजे पनि उहाँहरूलाई सबैलाई सकाएर नै हामी।
ए सहभागी गराउनु। हस्, धन्यवाद सर।
कति उमेर कति हो?
ल, अहिले रजिस्टर यहाँ आउँदैछ। ल।
कार्यक्रम सफलताको साथ अगाडि बढाएको वडा सरकारको प्रतिनिधिलाई बोलाएर साक्षी राखेर एउटा परोपकारी कार्य गर्नको निमित्त अभियान अगाडि बढ्छ, निस्वार्थ रूपले अगाडि बढ्छ। त्यो संस्था कसरी चल्छ देखिँदैन, तर चलाउँदा चलाउने चलायमान अभियन्ताहरू निस्वार्थ रूपले धरान मात्रै नभएर नेपालमा अग्रपङ्क्तिमा अगाडि सरिरहेको छ। त्यसमध्येमा सुधार नेपाल एउटा धरानमा अभियानमा अगाडि बढिरहेको छ। त्यसले गर्दा हामी सरकारको प्रतिनिधिले राज्य कोटा प्राप्त गर्नका निमित्त मानवीय सुशासनयुक्त सेवा प्रवाह गर्न 74वटा निर्वाचित जनप्रतिनिधि हामी छौँ। यो चाहिँ सुशासन प्रवाह गर्न त्यो संस्था, त्यो सरकार जनताको बिचमा हुन्छ, त्यो भनेको उदाहरणीय काम आज भइरहेको छ। र क्रियाकलाप सञ्चालन गर्ने क्रममा हाम्रो आदरणीय सुधार नेपालको अध्यक्ष, टिमका लिडर अभियन्ता निनाचन्द्र राईज्यू, उहाँ निस्वार्थ रूपले धरानवासी, धरानमा उहाँको घर छ, उहाँ एकजना लिडर छ, लिडर निडर छ। त्यो सूत्रमा आधारित व्यक्तित्वहरूले सञ्चालन गरेको संस्था लामो समयसम्म हुन्छ होला र रहनुपर्छ। तर कराक्रुक झोलामा पोको पारेर ल्याएर मानवलाई दानवको रूपले एउटा भेला पारेर बोरामा पोको पारेर झोलामा लाएर झुन्ड्याएर लाने संस्थासँग खबरदार। किनभने नेपालको संविधान जन्मिएको छ, संविधान आज 10 वर्ष पुरा भएको छ, अब 11 वर्षको यात्रामा छ। संविधान संशोधन गर्ने समय आएको छ। अहिले हामी सचेत हुनुपर्छ। अचेत ढङ्गले सामाजिक सञ्जाल पक्रेर लहै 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 भनेर कुद्नु हुँदैन। घटना हुन्छ, दुर्घटना हुन्छ, गन्तव्य पुग्न सकिँदैन। त्यो मूल्याङ्कन गर्ने सकारात्मक सोच भएको मान्छे, त्यो चलाउने मान्छे हामी हुन्छौँ। अनि कमेन्ट गर्न सिपालु हुन्छौँ, हेर्न सिपालु हुन्छौँ, त्यसो हुँदैन। मोबाइल के को लागि, सूचना के को लागि प्रसार गर्छ, कसैको हत्या गर्नको लागि हुँदैन। अब राज्यले ऐन यस्तो बनाउँदैछ, कसैले कसैले हत्या गर्ने नियतले त्यो सञ्जाल चलायो भने उसलाई जेल साल गर्ने, उसलाई संविधानगत कारवाही गर्ने खालको ऐन बनाउँदैछ, बनाउनुपर्छ। स्वतन्त्र धेरै राम्रो हुँदैन। घरको परिवारमा पनि आफू अभिभावक रहने अनि अभिभावकत्व भूमिका निर्वाह गर्ने क्रममा अभिभावकै फटा भइदियो भने छोराछोरी माथि कस्तो हुन्छ त्यो हेर्नु पर्यो। फर्केर यसो गर्दा औँला ठाडो पऱ्यो भने यो औँलाले अरूलाई देखाउँछ भने यसले आफूलाई देखाउँछ। त्यही कारण यो चिज, यो स्मार्ट मोबाइललाई नयाँ नेपालमा नयाँ नेपालीको सोच चिन्तन यात्रा गर्दाखेरि नेपालको संविधानलाई अध्ययन गर्न सिक्नुपर्छ। पहिला डाउनलोड गरेर नेपालको संविधानमा हामी नेपालीको अधिकार के के छ यस संविधान हामी अग्रपन्थीमा ढाँट्दै गयौँ, छलकपट गर्दै गयौँ। यसलाई प्रयोग गरियो भने यसको गन्तव्य यात्रा कति दिन हुन्छ, मानवीय यात्रा कति दिन गए हामी आज जन्मेर भोलि मर्ने होइन। हाम्रो आयु राम्रोसँगले खानपान र चाहिँ सुरक्षित यात्रा गरियो भने 90 वर्ष हो। तर हामी जे पाए त्यही गरौँ, जको सूत्र प्रयोग गरेर गयो भने हामी 90 होइन 45मा गइन्छ। कको सूत्र गर्ने, कको सूत्र यहाँ प्रयोग गर्ने, यहाँ कको सूत्र प्रयोग गरेर जाँदा आज सुधार नेपालले यो अभियान ल्याएको छ, जसले आँखा जस्तो महत्त्वपूर्ण मानवीय यात्राको एउटा अङ्ग हो। आँखा बन्द भयो भने यो कहाँबाट हेर्ने, यसलाई यो कहाँबाट देखिने, यहाँको कमेन्ट र यहाँको चाहिँ नि लाइक कहाँबाट गर्ने। औँला त पछि हेरिन्छ, तर पहिला आँखा ठिक हुनुपर्छ, आँखाले त्यहाँ देखिन्छ। त्यसलाई आँखा जस्तो महत्त्वपूर्ण निःशुल्क स्वास्थ्य चेकजाँच गर्न सुधार नेपालले अभियान ल्याउनु भयो। उहाँलाई अघि पनि धन्यवाद दिएँ। म धरान उपमहानगरपालिका सरकारको तर्फबाट हार्दिक धन्यवाद छ। अभियान यसरी लानुपर्छ, पट्याउँदै जाने, पट्याउँदै जाने, बिगार्दै जाने, अनि त्यहाँ हाइलाइट हुने कति दिनको आयु हुन्छ, 90 वर्ष बाँच्नुपर्छ। खबरदार।
सही ढङ्गले मोबाइल चलायो भने संसारको अभियन्ताहरू, संसारका बुद्धिजीवी विद्वानहरू यहाँ भेटिन्छ र यहाँ आउँछ दिमागमा, अनि आफू सुध्रिन्छ। तर यो मोबाइल पक्रिने चेपटी गरेर जगको सूत्र प्रयोग गर्यो भने हाम्रो लामो हुँदैन, चाहे संस्था चाहे मानव। त्यसो हुँदा मैले यो किन जोडेँ भने नेपालको संविधान यो मजाक होइन, 10 वर्ष लगाएर हामीले पठाएको जनप्रतिनिधिले धेरै सहसका साथ बनाएको संविधान हो। विश्वलाई हेरेर, अरू देशको मुलुकको गणराज्यको संविधान हेरेर नेपालले संविधान बनाएको छ। यो संविधान कसैले मार्न मर्दैन। तर यहाँ छुटेका, जोड्न पर्ने, अझै बनाउनु पर्ने कुरा जोड्दै जाने हरेक 10 वर्ष हुन्छ। यो 10 वर्ष अहिले हो। हरेक 10 वर्षमा संविधान संशोधन हुँदै जान्छ, त्यहाँ हाम्रो छुटेको कुरा जोड्दै जाने हो। त्यसो हुँदा संविधानत्व मानवीय यात्रा गर्दाखेरि एकले अर्कोलाई मार्ने गरी, एकले अर्कोको अधिकार छिन्ने गरी, अर्कोको हत्या हुने गरी गर्नु हुँदैन, त्यो संविधानमा छैन। अहिले एउटा वडाध्यक्षले लेखी पठायो भने मान्छे जेल जान्छ। मानवीय यात्रामा यो पञ्चायतकाल सुशासन युगमा कसैले कसैले हेलो उच्चो गर्यो, गरिबलाई गरिब बनेर, दलितलाई चाहिँ नामै तोकेर, ज्येष्ठलाई नाम तोकेर बोल्यो भने उसलाई कारवाही गर्न अहिले नगर प्रमुख चाहिँदैन, जिल्ला सभापति चाहिँदैन, प्रमुख जिल्ला अधिकारी चाहिँदैन। अब सुशासनयुक्त संविधान बन्ने क्रममा वडा कार्यालयमा एउटा एकल महिलालाई त्यो ढङ्गले शब्द बोल्यो भने मलाई यो ढङ्गले एउटा ठाडो शब्द, हिजोको पञ्चायतकालको शब्द बोल्यो भने त्यसलाई प्रमाणसहित पेस गर्यो भने जेल हाल्ने अधिकार वडा कार्यालयमा पठाइदियो भने जेल जान्छ। 30 वर्ष, 3 वर्ष जेल, 30,000 जरिमाना वडा कार्यालयबाट त्यो चाहिँ जेल जाने अधिकार हुँदा हरेक सुविधाहरू वडा कार्यालयबाट पाउने हुँदा सुशासनयुक्त सेवा त्यहाँबाट प्राप्त गरिन्छ। त्यस्तै सुधार नेपालको प्रधान कार्यालय काठमाडौँ होस्, शाखा यहाँ होस्, यहाँ धरान होस्, तर उहाँ आदरणीय अभियन्ता निनाचन्द्र राईज्यूले धरानमा घर रहेर बुटोलमा दार्चुलामा प्रोग्राम गर्नु सक्नुहुन्छ, किनभने नामै सुधार नेपाल। सुधार नेपाल, नेपालमा बिग्रिन आँटेका बिग्रिएका र सुधार्नुपर्ने कुरामा यो संस्थासँग जोडेर जाने, या सरकार पनि जोडिनुपर्छ, सरकारसँग यो संस्था जोडिनुपर्छ। र नङ मासु छाला र हड्डी, छाला र मासुको काम सुधार नेपालले गर्ने संस्था भएको हुँदा आदरणीय अभियन्ताज्यूहरू जो टिम हुनुहुन्छ, तपाईँहरू पारदर्शी ढङ्गले अगाडि बढ्नु भएको छ, यहाँको यात्रा सफल होस्, हार्दिक शुभकामना छ, बधाई छ। मलाई बोलाएर यो चाहिँ नि हाम्रो आदरणीय 15 नम्बर निवासी आमा बुवा दाजुभाइ दिदीहरू जहाँ कि आँखा गडबड छ, अस्पताल छ, तर पैसा छैन, पैसो छैन, पैसो नभए त्यहाँ जान सकिँदैन। तर यहाँ त निःशुल्क चस्मा पनि निःशुल्क हुने गरी यहाँको व्यवस्थापन सुधार नेपालले गरेको हुँदा कहीँ छुटेको छ भने टोल विकास संस्थालाई खबर गरेर टोल विकास संस्था जम्मा 41वटा धरान 15मा सबै संस्थालाई उहाँले पत्र लेख्नु भएको छ। महिलाहरू 21वटा महिला समूह, एउटा समूहको लागि महिला अभियानको लागि दर्ता गरेको संस्था छ, हरेक सामाजिक संस्था छ, त्यहाँ उहाँ पुग्नु भएको छ, आफै जानुभएको छ, टिम जानुभएको छ। त्यसो हुँदा आज सङ्ख्या बढी छ, छुटेका पनि भरे भेला हुने गरी, भरे जोडिने गरी उहाँले हरेक 15 दिनमा उहाँले एउटा वडामा कार्यक्रम गर्दै हुनुहुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण दान हो, उहाँले सहयोग गर्नुभएको छ। सफल होस्, टिमलाई बधाई दिँदै मलाई बोलाउनु भयो, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।